एन्टियोकको मण्डली चाहिँ महत्त्वपूर्ण मण्डली थियो, सुसमाचारको मण्डली हो। याद गर्नु, यरूशलेमको मण्डली यहाँ तल होइन, यरूशलेमको मण्डली चाहिँ सुरुवातको मण्डली हो, एन्टियोकको मण्डली चाहिँ सुसमाचारको मण्डली हो। अब एफिससको मण्डली चाहिँ चेलापनको मण्डली हो। याद गर्नुहोस्, एफिससको मण्डली चाहिँ चेलापनको मण्डली हो। फेरि म भन्छु, यरूशलेमको मण्डली सुरुवातको मण्डली हो, एन्टियोकको मण्डली सुसमाचारको मण्डली हो, अनि एफिससको मण्डली चाहिँ चेलापनको मण्डली हो। अनि एफिससमा पावलले धेरै समय बिताए, 3 महिना उनी कहाँ बिताए? सभाघरमा बिताए। त्यसपछि के हुन्छ? सभाघरमा विरोधहरू आउँछ, विरोधहरू आउँछ, एकदमै ठुलो विरोध आउँछ सभाघरमा। अनि सभाघरमा विरोध आइसकेपछि उनी सभाघरबाट निक्लिएर उनले चाहिँ एउटा विद्यालय छ त्यहाँनिर, त्यो विद्यालयमा गएर सेवा गर्दछन्। टुरानस भन्ने एउटा विद्यालय छ। अब त्यहाँबाट निक्लेर उनी टुरानसमा गएर विद्यालयबाट उनले सिकाउँदछन्। यदि तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि तपाईँले 19 अध्यायको 9 पदमा देख्नुहुनेछ है। तर जब कुनै कुनैले हट्टी भएर विश्वास गरेनन्, तर यस समुदायको विरुद्धमा झुन्डको सामुन्ने बोल्न लागे, तब पावल तिनीहरूबाट अलग भएर चेलाहरूलाई साथमा लगी टुरानसको विद्यालयमा बहस गर्न लागे। यो काम 2 वर्षसम्म चलिरह्यो। अब 6 महिना सभाघरमा सिकाइसकेपछि उहाँ चाहिँ टुरानस भन्ने विद्यालयमा गए अनि त्यहाँ 2 वर्षसम्म टुरानसको विद्यालयमा उनले सिकाइराखे। याद गर्नुहोस् तपाईँले, दोस्रो सुसमाचार यात्रामा कोरिन्थीमा हुँदाखेरि, एथेन्स र कोरिन्थीमा हुँदाखेरि उनी चाहिँ कहाँ गएर सिकाइराखेका थिए? ठुलो रङ्गशालामा गएर, जहाँ चाहिँ धेरै दार्शनिकहरू भेला हुन्थे अनि बहस गर्थे, त्यो ठाउँमा सिकाएका थिए। अब अहिले चाहिँ तेस्रो मिसनरी यात्रामा एफिससमा रहँदा उहाँ सभाघरबाट निक्लिसकेपछि उहाँले स्कुलहरूमा, विद्यालयहरूमा बहस गरेर सिकाउने, एकदमै ठुलो इन्टेलेक्चुअलहरूको समूहमा, विज्ञहरूको समूहमा, शिक्षित व्यक्तिहरूको समूहमा रहेर उनले सिकाउन थाले। 2 वर्षसम्म लगातार उनले त्यहाँ सिकाएका छन्। एकजना व्यक्ति हुनुहुन्छ एप्राफास भन्ने व्यक्ति, जसले चाहिँ यहुदी सभाघरबाट निक्लेर अब कहाँ जाने भन्दा उहाँले विद्यालयमा लानुहुन्छ। परमेश्वरले एप्राफास भन्ने व्यक्तिलाई पावलको जीवनमा ल्याइदिनु भयो अब एफिससमै रहँदाखेरि। अनि पावल चाहिँ उनीसँग मिलेर विद्यालयमा 2 वर्षसम्म सिकाएको कुराहरू हामी यहाँ देख्दछौँ। अनि आश्चर्य कर्महरू पावलको जीवनमा यति धेरै भयो। अनि त्यो आश्चर्य कर्म यति धेरै भइसकेपछि त्यहाँ त पावलले यति धेरै प्रभुको बारेमा उनीहरूले सिकाउन थाले, मानिसहरूले विश्वास गर्न थाले, मानिसहरू उहाँको पछि लाग्न थाले। उनीहरू यहुदीहरूको सभाघरमा होइन, पावलको शिक्षामा भिड लाग्न थाल्यो। त्यति मात्र होइन, पावलले जब सिकाउँदै गए नि मानिसहरू, यो एफिसस फेरि एकदमै यो कोरिन्थीबाट व्यवसाय गरेर आउने मानिसहरू हुन् कि एफिसस चाहिँ। हेर्नुहोस् है, एफिसस भनेको चाहिँ गलातीको ठाउँ हो। यो गलातीको ठाउँ चाहिँ ठुलो जमिन छ, यहाँ बस्तीहरू धेरै छ, र मेटेरियल्स धेरै पाइन्छ। कोरिन्थी, एथेन्स यी चाहिँ दार्शनिकहरू बस्ने ठाउँ हो। यहाँबाट यिनीहरूले सामानहरू बनाएर चाहिँ रोममा पठाउने काम गर्दछन्। त्यसकारण कोरिन्थीबाट पनि किन प्रिस्किला र अकिलास यहाँ आए त भन्दा उनीहरूको व्यवसाय चाहिँ यहाँ फस्टाउने देखेर उनीहरू यहाँ आएका हुन्। अनि यहाँ चाहिँ उनीहरूले मिसनको काम पनि गर्न पाउने भए, होइन? त्यसकारण मण्डलीको काम, मिसनको काम गर्ने उनीहरू यहाँ आएका थिए। त्यस कारणले गर्दा यहाँ पनि के हुन्थ्यो भने धेरै मूर्तिहरू बनाउने काम गरिन्थ्यो यहाँनिर। जब पावलले सुसमाचार सुनाउन थाले, हामी 19 अध्यायको 23 अगाडि पाउँछौँ। जब पावलले सुसमाचार फैलाउँदै गए, सारा एफिससमा सुसमाचार फैलियो, मानिसहरूले मूर्ति किन्न छोडिदिए। के गर्न छोडिदिए? मूर्ति किन्न छोडिदिए। जब मूर्ति किन्न छोडिए, त्यहाँ मूर्ति व्यवसाय गर्ने डेमोत्रियस भन्ने एकजना व्यक्ति थिए, व्यापारी व्यक्ति थिए। यो व्यापारी व्यक्ति डेमोत्रियस चाहिँ एकदमै रिसाउँछन् अनि उनले विद्रोह गर्न थाल्छन्। यदि पावल र उनका मानिसहरूले यस्तै गरिराख्यो भने हाम्रो व्यापार त के हुनेछ? चौपट हुनेछ। अनि मूर्ति कुद्नेहरू, मूर्ति बनाउनेहरू, मूर्ति व्यवसाय गर्नेहरूको व्यवसाय अब सबै सिद्धिनेछ। यसको लागि के गर्ने त भन्दा अनि उनीहरूले एउटा कथा बनाउन थाल्छन्। एउटा कथा बनाउन थाल्छ। त्यो कथा चाहिँ के हो भने एफिससमा मूर्ति पूजकहरूको सबैभन्दा ठुलो मूर्ति चाहिँ देवी अर्तेमिस भन्ने देवी छ, त अर्तेमिस भन्ने देवीको मन्दिरलाई चाहिँ अब सबैजनाले पुज्दथे। उनी शक्तिका थिए, उनी स्वर्गबाट आकाशबाट खसेर आएका शक्तिशाली देवी भनेर त्यहाँ मानिन्थ्यो। अनि यो व्यक्ति डेमोट्रियसले के भन्छ भने सहरका सबै व्यापारीहरूलाई उठाएर उनीहरूको व्यापार बन्द भएको कारणले, उनीहरूको व्यापारमा असर परेको कारणले उनीहरूले के भन्न थाले, हाम्रो देवीको पूजाआजा गर्ने ठाउँमा पावलले गलत शिक्षाहरू सिकाएर हाम्रो देवीको अपहेलना भयो भने उनीहरू भन्न थाले। जब यो आन्दोलन, यो उपद्रव, यो किसिमको विद्रोह गरेर मानिसहरूलाई भेला गरियो, अनि पावललाई त्यहाँबाट लखट्ने योजना उनीहरूको थियो, लखट्ने योजना उनीहरूको थियो। तर तिनीहरूले पावललाई विद्रोह गरिराखेका थिए। तर त्यस बेलामा त्यो नगरका एफिससका एकजना हाकिम थिए। ती हाकिमकोमा कुरा पुगिसकेपछि ती हाकिमले के भन्छन् भने, मैले पावल र उनका साथीहरूबाट त कुनै पनि देवी देवताको बारेमा त केही पनि उनीहरूले बताएका छैनन्। हामी सबैलाई थाहा छ कि यो देवी जो चाहिँ यहुदी के अरे एफिससमा चाहिँ एकदमै शक्तिशाली देवीको रूपमा हामीले पाएका छौँ, आर्तेमिस भन्ने देवी, उनी चाहिँ यहाँका शक्तिशाली हुन्, यिनका विरुद्धमा कोही पनि बोल्न सक्दैन। त्यसकारण म यो धार्मिक फैसला भएको हुनाले यो खतरा यहाँ म देख्दिनँ, तपाईँले दङ्गा फसाद नगर्नुहोस्, तपाईँहरू शान्त रहनुहोस् भनेर नगरका हाकिमले भनिसकेपछि पावलको शिक्षा र त्यहाँको देवी देवताको शिक्षामा कुनै पनि विरोधाभास नभएको हुनाले उनले त्यो दङ्गालाई, त्यो विद्रोहलाई, त्यो किसिमको दङ्गा त्यो हुल दङ्गा भइराखेको थियो, त्यसलाई सामना अथवा समाधान गरिदिनु भयो। त्यो घटना घटिसकेपछि पावल चाहिँ अब एकदमै एफिससमा बस्न अलिक गाह्रो हुन्छ कि भन्ने उनीलाई महसुस हुन थाल्यो। अब त्यहाँ थुप्रै पावलको टिममा व्यक्तिहरू थिए अनि उसलाई गाह्रो हुन्छ कि भनेर। यद्यपि उनी छोटो छोटो भ्रमण चाहिँ कहाँ गरिराखेका थिए? कोरिन्थीमा गरिराखेका थिए। अनि त्यसपछि यहाँका मण्डलीका अगुवाहरूले, मण्डलीले के भन्छ पावललाई भने, अब तपाईँ यहाँ नबस्नुहोस्, अब तपाईँको विरुद्धमा सतावटहरू हुँदैछ यहाँनिर, तपाईँ यहाँबाट जानुहोस्। अनि पावल चाहिँ कहाँ जान थाल्छन्? कोरिन्थीमा। अनि उनको इच्छा चाहिँ कोरिन्थीबाट कहाँ जानु थियो? रोममा जाने इच्छा थियो। अनि तेस्रो यात्रामा उनी कोरिन्थीमा जान्छन्, जुन ठाउँ उनी दोस्रो यात्रामा गएका थिए। अनि त्यसपछि कोरिन्थीमा बसिसकेपछि यी दिनहरूमा, यो समयहरूमा वास्तवमा यहाँ चाहिँ धेरै समय बस्नुहुन्न उहाँ है। पावल ग्रिस र मेकोडोनियामा उनी जान्छन्, ग्रिस र मेकोडोनियामा उनी जान्छन्। ग्रिस र मेकोडोनिया भनेको चाहिँ कोरिन्थीमा लामो समय बस्नुहुन्न। यहाँबाट नै त्यतिखेर कोरिन्थीलाई उहाँले पत्र पनि लेख्नुहुन्छ। जस्तै गरेर पहिलो कोरिन्थीको पत्र पावलले एफिससबाट त्यहाँ लेखेका छन्, होइन, कोरिन्थीमा लेख्नुहुन्छ। अनि उहाँले समय बिताउनुहुन्छ यहाँनिर। छोटो समय बिताउँदै गर्दा उहाँ चाहिँ कहाँ जानुहुन्छ? त्यहाँबाट मेकोडोनियाको इलाकामा, थेसलोनिकी र एफिससतिर उनी सेवा गर्न त्यहाँ जानुहुन्छ है। अब 20 अध्यायमा आइपुग्दाखेरि पावल चाहिँ मेकोडोनिया र ग्रिसतिर हामी गएको देख्छौँ। कोरिन्थी भएको मण्डलीको अवस्थाबाट पावल निकै चिन्तित भए र पावल त्यहाँबाट मेकोडोनिया र ग्रिसतिर पनि लागेछ। कोरिन्थीमा उनी धेरै समय बस्न सक्नुहुन्न। कोरिन्थीमा धेरै समय उहाँ बस्नुहुन्न, बस्न सक्नुहुन्न। त्यसपछि उहाँ चाहिँ कता लाग्नुहुन्छ? मेकोडोनियातर्फ लाग्दछ, ग्रिसतिर त लाग्नुहुन्छ। फेरि उहाँ ग्रिस, मेकोडोनिया भनेको थेसलोनिकी, फिलिपी, यो ठाउँहरूमा उहाँ जानुहुन्छ, जुन ठाउँमा उहाँ दोस्रो चोटि जानुहुन्थ्यो। यो चाहिँ सेफ हो, एकदम सुरक्षित ठाउँ हो पावलको लागि। थाहा छ किन यो पावलको लागि सुरक्षित ठाउँ हो? किनकि यो ठाउँबाट पावलको सेवकाईको निम्ति भेटीहरू पठाइराखेको थियो। भेटीहरू पठाइराखेको, पावलको लागि एकदमै धेरै प्रार्थना गर्ने, पावलको लागि सङ्कलन गरेर भेटीहरू पठाउने त्यो मण्डलीहरू भएको हुनाले त्यो मण्डलीहरूमा गएर त्यहाँ प्रभुको सेवा गर्नुको लागि पावल अब त्यहाँ जान्छन्, मेकोडोनिया, ग्रिसमा। पावलले ग्रिसमा 3 महिना मात्र त्यहाँ बस्छन्, धेरै लामो समय बस्दैनन्। मेकोडोनियामा पनि धेरै लामो समय बस्दैनन् है। अनि मेकोडोनियामा बस्दै गर्दाखेरि पावलले कोरिन्थीहरूलाई दोस्रो पत्र लेख्नुहुन्छ। मैले भन्दैछु होइन, एफिससबाट अनि ग्रिसबाट मेकोडोनियामा हुँदै गर्दा त्यहाँ धेरै सेवाको काम गर्नु परेको थिएन उहाँलाई। त्यहाँबाट बसेर उहाँले यी धर्मशास्त्रका खण्ड पुस्तकहरू उहाँले लेख्नुहुन्छ कोरिन्थीलाई ती पत्रहरू उहाँले लेख्नुहुन्छ, धेरै पत्रहरू लेख्नुहुन्छ।
पावलले अब धेरै लामो समय नबस्ने भएको हुनाले पावल चाहिँ अब फेरि वास्तवमा उनी एफिससमा आउन चाहन्थे। फर्केर कहाँ आउन चाहन्थे? एफिससमा आउन चाहन्थे। तर एफिससमा नआइकन उहाँ चाहिँ पावल चाहिँ त्रोआस र मिलेटसमा उनी जानुहुन्छ है। एफिससमा उनी आएर फेरि सेवा गर्न चाहनुहुन्थ्यो, तर उहाँ चाहिँ कहाँ जानुहुन्छ भने त्रोआस भनेको यो माथि, किनकि फिलिपीबाट उहाँ यात्रा गर्नुहुन्छ, त्रोआसमा आउनुहुन्छ। त्रोआसबाट एफिससमा नगइकन सिधै कहाँ आउनुहुन्छ? मिलेटसमा उहाँ आउनुहुन्छ है। एफिससमा उहाँको जाने इच्छा चाहिँ हो, तर त्यहाँ विद्रोहीहरूले विरोध गर्नेहरूको अझै अवस्था गम्भीर भएको हुनाले पावल चाहिँ त्यहाँ नगएर उनी मिलेटसमा उनी आउँदछन्। यसरी एफिससबाट पावल मिलेटसमा आउनुहुन्छ। एफिससबाट पावल चाहिँ मिलेटसमा आउनुहुन्छ। उहाँले ग्रिसमा रहँदा विशेष गरिकन उहाँले एफिससमा धेरै राम्रो सेवा गरिसकेपछि उहाँ चाहिँ त्रोआसमा आउनुहुन्छ। त्रोआसमा आउँदा त्रोआसमा चेलाहरूसँग भेटघाट हुन्छ उहाँको है। त्रोआसमा आउँदाखेरि त्रोआसमा पनि चेलाहरूसँग भेटघाट हुन्छ। पानी जहाजमा यात्रा गर्ने भएको हुनाले पानी जहाज विभिन्न ठाउँमा गएर 2-3 दिन 2-3 दिन पानी जहाज बस्नुपर्ने हुन्थ्यो कि। त्यो पानी जहाज एउटा हार्बरमा पुगिसकेपछि बन्दरगाहमा पुगेपछि त्यहाँबाट सामान झार्नु पर्यो अनि सामान लोड गर्नु पर्यो। त्यो भएको हुनाले 1-2 दिन लाग्थ्यो त्यहाँनिर। त्यसपछि पावल के गर्नुहुन्थ्यो भने त्यहाँबाट निक्लने, निक्लेर त्यो ठाउँको मण्डलीलाई भेट्ने, सङ्गतिहरू गर्ने, सिकाउने अनि फेरि यात्रा गर्ने। त्यसरी पावलले छोटो यात्रा चाहिँ त्रोआसमा गरेका छन्। त्रोआसमा एकजना सामुद्रिक बन्दरगाह र यो व्यापारिक केन्द्र पनि हो। अनि यहाँ धेरैचोटि पावल दोस्रो मिसनरी यात्रामा पनि उहाँ पुगेका छन्। अनि त्रोआसमा चेलाहरू भेला भएर पावलको त्यहाँनिर स्वागत गर्दछन्। अनि त्यसपछि पावल चाहिँ सबातको दिन त्रोआसमा गएर फेरि उनी चाहिँ सभाघरहरूमा शिक्षा दिने काम पनि गर्दछन्। अनि विश्वासीहरूसँग बसेर रोटी भाँच्ने काम उनले गरेका छन्। त्रोआसमा रोटी भाँच्ने काम उनले गरेका छन्। त्रोआसमा रहँदाखेरि एउटा घटना घट्दछ। जब रोटी भाँचिराखेकै समय हुन्थ्यो, सबातको दिन, हप्ताको पहिलो दिन, अनि त्यसपछि साँझको समयमा सङ्गति गरिराख्नुहुन्थ्यो। अनि उनको वचन सुनेर मान्छेहरू भिड लागेर तेस्रो तलामा गएर उनले वचन बाँडिराखेको अवस्थामा सब भिड लागेर बसेको हुन्थ्यो त्रोआसमा। अनि घटना चाहिँ के हुन्थ्यो भने एकजना जवान केटा चाहिँ झ्यालमा बसेर सुनिराखेको थियो पावलको वचन। ऊ चाहिँ दिनभरि काम गर्ने थियो होला सायद, अनि उसलाई चाहिँ झुलिराखेको झ्यालमा बसेर निदाइराखे। अनि पावलले वचन बोल्दा बोल्दै त्यो जवान केटा चाहिँ झ्यालबाट 3 तलाबाट तल खस्छ अनि जवान मर्छ। कति ठुलो गम्भीर समस्या छ यहाँनिर। वचन प्रचार गरिराखेको छ, एकजना मान्छे मरेको छ। अब के हुन्छ होला पावलको जीवन? सबै दङ्ग परिरहेको। अनि पावल दौडेर तल जानुहुन्छ अनि त्यो ठिटोलाई उठाएर ल्याउनुहुन्छ, बोकेर ल्याउनुहुन्छ। मानिसहरू अब यो ठिटो मऱ्यो भने चिन्तित रुवावास हुन्छ, तर पावलले के भन्नुहुन्छ? होइन बच्चा, यो केटा मरेको छैन, जीवित छ। पावलको हातमा आइसकेपछि बच्चा के हुन्छ? ठिटो बाँच्दछ, बौरी उठ्दछ। अनि पावलले उसलाई उठाएर ल्याउनुहुन्छ। अनि त्यसपछि छिटो जीवित रहेको हुन्छ, सबै खुसी हुन्छ। अनि पावलले रोटी भाँच्नुहुन्छ। अनि त्यसपछि त्यहाँ भोज हुन्छ, रोटी खाइन्छ। याद गर्नुहोस्, परमेश्वरले कति अचम्म प्रकारले काम गर्नुहुन्छ। रोटीको अर्थ के हो? जीवन हो। ख्रीष्ट येशूको शरीर हो। जब ख्रीष्ट येशूको शरीर दिइन्छ, ख्रीष्ट येशूको शरीर भाँचिन्छ, त्यो चाहिँ मानिसलाई जीवन हो। अनि यो कुरा पावलले सिकाउनु पर्ने थियो त्रोआसका विश्वासीहरूलाई। अनि यो कुरा सिकाउनको लागि त्यहाँ एउटा घटना घटेको। परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ। त्यो ठिटो मर्यो, तर प्रभुले के गर्नुभयो? जीवित गर्नुभयो। हामी आत्मामा मरेका हुन्छौँ, प्रभुलाई विश्वास गरेर जब हामी रोटी खान्छौँ, प्रभु भोज खान्छौँ, प्रभुले हामीलाई जीवन दिनुभएको हुन्छ। अनि त्यो चाहिँ प्रभु भोजको अर्थ चाहिँ त्यो प्रभु सँगसँगै हामी मरे तापनि, अथवा हामी मरेका छौँ शरीरमा भने पनि प्रभुले हामीलाई पुनरुत्थान गर्नुहुन्छ। अनि त्यो पुनरुत्थानको रोटी हामीले लिइराखेका हुन्छौँ। अनि पावलले त्रोआसमा बडो आनन्दको शिक्षा दिनुहुन्छ। अनि भोलिपल्ट उनीहरू त्रोआसबाट। वास्तवमा उनी त्रोआसबाट चाहिँ एफिससमा आउन चाहन्थे अनि यो जमिन जमिन भएर यहाँ आउन चाहन्थे, किनकि त्यतिखेर उनले जहाज पाइरहेको थिएन। उनको जहाज चाहिँ कहाँ आउँथ्यो? मेलिटसमा आउँथ्यो, होइन? पावल चाहिँ मेलिटसमा जानु चाहिँ चाहन्थेन, उनी एफिससमा जान चाहन्थे। त्यहाँ दुईवटा कारणहरू हामीले कोट्याउँदैछौँ। एउटा, एफिससमा अलिकति उहाँको विरोधमा कुराहरू भइराखेको थियो। दोस्रो कुरा, उनको जहाज चाहिँ एफिससमा आउँदैन थियो, कहाँ आउँथ्यो? मेलिटसमा आउँथ्यो। अनि उनी चाहिँ त्यहाँबाट मेलिटसमा आउँदछ। मेलिटसमा आइसकेपछि पावलको इच्छा चाहिँ बडो गम्भीरपूर्णको इच्छा म तपाईँलाई आज बताउन गइराखेको छु। हामीले 20 अध्यायको 17 पदबाट अगाडि हेर्न सक्छौँ। 17 पदबाट अगाडि उनी एफिससमा किन जान चाहन्थे भने एफिससमा गएर त्यहाँका एल्डरहरूलाई अन्तिमचोटि सिकाउन चाहन्थे, किनकि उनीलाई लागिराखेको थियो, म चाहिँ अब फेरि फर्केर आउन सक्दिनँ होला, म चाहिँ अब एफिससमा आउन सक्दिनँ, म चाहिँ कोरिन्थीमा आउन सक्दिनँ, म चाहिँ अब एन्टिओखियामा आउन सक्दिनँ, म चाहिँ त्रोआसमा आउन सक्दिनँ। त्यस कारण उनी जहाँ जहाँ जान्थे त्यहाँ त्यहाँ प्रभु भोजहरू गर्थे, विश्वासहरूलाई भेट्थे। अनि एफिससमा चाहिँ चेला निर्माण गरेको कुरा थियो। अनि त्यसपछि अन्तिम समयमा म यहाँका एल्डर्सहरूलाई, यहाँका अगुवाहरूलाई केही शिक्षा दिएर, अन्तिमका शिक्षाहरू दिएर म यहाँबाट जानुपर्नेछ। अनि त्यो विचारले उनी एफिससमा जान चाहन्थे, तर एफिससमा जान नसकेपछि उनी कहाँ आउँछन्? मेलिटसमा आउँछन्। अनि केही भाइहरूलाई, केही अगुवाहरूलाई उनले खबर पठाउँछन्, जानुहोस् तपाईँहरू एफिससमा, त्यहाँका एल्डरहरूलाई लिएर आउनुहोस्। अनि त्यसपछि भाइहरू गएर एफिससका एल्डरहरू बोलाएर कहाँ ल्याइन्छ? मेलिटसमा ल्याइन्छ। अनि एफिससका एल्डरहरूसँग हामीले 13 पदबाटै पाउँछौँ, होइन? एफिससका एल्डरहरूलाई बोलाइएर उनीहरूले मेलिटसमा आएर सेवाहरू त्यहाँ गरिन्छ। पावलले मेलिटसमा आएपछि मानिसहरूलाई पठाएर एफिससबाट एल्डरहरूलाई बोलाउनुहुन्छ अनि उहाँलाई सिकाउने र अर्ती दिने काम हुन्छ। के कुरो सिकाउन चाहन्थे त पावलले विशेष गरी एफिससका एल्डरहरूलाई, एफिससका अगुवाहरूलाई? साथी, यो शिक्षा तपाईँ र म मण्डलीको अगुवाहरूको लागि पनि धेरै महत्त्वपूर्ण हुन सक्दछ। पहिलो कुरा, यदि 18 देखि 21 पदसम्म हामीले हेऱ्यौँ भने पावलले चाहिँ आफ्नो सेवकाईको बारेमा एल्डर्सहरूलाई बताउन चाहन्थे। मैले कसरी प्रभुबाट सुसमाचारको निम्ति यो सेवा पाएको छु, मैले यो सेवा कसरी गरेको छु, यो कुरा अब एफिससका एल्डरहरूलाई दिन चाहन्थे। भोलि एफिससका एल्डरहरूले अब यो सुसमाचारको सेवा चाहिँ अगाडि बढाएर लैजान सकुन्। त्यसकारण पहिलो कुरा एफिससमा उनले गरेको सेवाको बारेमा एल्डरहरूलाई सिकाउनु भयो। सुसमाचारको निम्ति उनको हृदय थियो, नम्रतामा कसरी प्रभुको सेवा गरे, यहुदीहरूको सतावटका आँसु र कष्टहरू सहेर मैले सेवा गरेँ, यी कुराहरू एफिससका एल्डरहरूलाई पावलले सिकाउनु भएको छ। दोस्रो कुरा, एफिससमा उनले दिएको शिक्षाको बारेमा उनले सिकाइराख्नु भएको छ। लाभ नहुने कुराहरूबाट हट्नुहोस् तपाईँहरूको जीवनमा। कुनै पनि कुराले तपाईँलाई लाभ गर्दैन भने त्यसलाई तपाईँको जीवनबाट हटाउनुहोस् भन्ने कुरा उहाँले एफिससका एल्डरहरूलाई सिकाउनु भएको छ। सार्वजनिक ठाउँमा गएर शिक्षा दिएँ मैले, अनि त्यसपछि सार्वजनिक ठाउँमा मात्र होइन प्रियहरू हो, म घर घरमा गएर शिक्षा दिएको छु भन्ने कुरा उहाँले त्यहाँ सिकाउनु भएको छ। उहाँको शिक्षा यहुदी र गैर यहुदीहरूलाई गवाही दिएका छन्। उनले परमेश्वरमा पश्चाताप र येशूमा विश्वास गर्नुपर्ने कुरा पनि त्यहाँ उनले बताए। दुईटा कुराहरू फेरि ध्यान दिनुहोस् उनको शिक्षामा। पहिलो सार्वजनिक ठाउँहरू, यहुदी सभाघरमा मात्र, स्कुलमा मात्र, रङ्गशालाहरूमा मात्र, मानिसको भिडमा मात्र होइन, घर घरमा गएर शिक्षा दिए। एफिससका एल्डर्सहरूलाई, अगुवाहरूलाई उहाँले सिकाउनु भयो। दोस्रो कुरो, यहुदीहरूमा मात्र होइन, गैर यहुदीहरू, अन्य जातिहरू भन्नेको छ, गैर यहुदीहरूमा पनि गएर तपाईँले सिकाउनु पर्नेछ। अनि परमेश्वरमा पश्चाताप गर्नु र ख्रीष्टमा विश्वास गर्नु। ध्यान दिनुहोस्, परमेश्वरमा पश्चाताप गर्नु र ख्रीष्टमा विश्वास गर्नु। त्यसपछि दोस्रो कुरा उहाँले गर्नुभयो, पावलले आफ्नो भविष्यको बारेमा पनि उनीहरूलाई बताउनु। पहिलो कुरा सेवकाईको बारेमा, दोस्रो कुरा आफ्नो भविष्यको बारेमा पनि। 22 देखि 27 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ देख्दछौँ कि पावलले आफ्नो भविष्यको बारेमा, यात्राको बारेमा, उहाँको जीवनको बारेमा एल्डर्सहरूलाई, एफिससका एल्डरहरूलाई सिकाउनु भयो।
यरूशलेममा उहाँको यात्रा थियो। उहाँ त्यहाँबाट अब यरूशलेम फर्कँदै हुनुहुन्थ्यो। अनि त्यसपछि पावललाई चाहिँ आत्माले बाँधेर यरूशलेममा लगिराखेको कुरा उनले बताए। उनलाई थाहा छैन त्यहाँ के हुने हो भनेर। उनले कुनै पनि कुरालाई प्रिय ठानेका छैन। उनले थालेको सुसमाचारको कार्य उहाँ पुरा गर्न चाहनुहुन्थ्यो। याद गर्नुहोस्, योभन्दा अगाडि नै उहाँ मेलिटसमा र त्रोआसमा हुँदा पनि, त्रोआस र मेलिटसमा हुँदा पनि त्यहाँका भाइहरूले, विश्वासीहरूले के भनेका थिए भने, पावल तपाईँ यरूशलेममा नजानुहोस्, त्यहाँ तपाईँलाई कष्ट हुनेछ है, तपाईँलाई कैद गरिनेछ। विशेष गरिकन 23 पदमा म पढ्न चाहन्छु। यदि यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट म माथि परिआउँछ भने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। उनी चाहिँ यरूशलेममा जाँदा अब कष्टमा पर्नुहुनेछ, उहाँ कैदमा पर्नुहुनेछ भन्ने कुरा उनले आफ्नो भविष्यको बारेमा पनि एल्डरहरूलाई बताउनु भयो। त्यति मात्र होइन प्रियहरू, पावलले ती एल्डरहरूको भविष्यको बारेमा पनि बताउनु भएको छ। अब उनको अनुहार कसैले पनि देख्ने छैन है, तपाईँहरूले मेरो अनुहार देख्नुहुने छैन, विशेष गरी मेरो सेवाहरू तपाईँले देख्नुहुने छैन। तिमीहरूलाई सुसमाचार प्रचार गरेकोमा उनीहरूको म रगतको दोषी हुने छैन, पावलले उनीहरूलाई भन्छन्। अनि हेर्नुहोस् है, यहाँनिर पहिलो कुरा पावलले आफ्नो बारेमा बताउनु भयो, आफ्नो भविष्यको बारेमा बताउनु भयो, एल्डरहरू, एफिससका एल्डर अगुवाहरूको बारेमा बताउनु भयो र उनीहरूको भविष्यको बारेमा चेतावनी दिनुभएको छ। 28 देखि 38 सम्म हामीले हेऱ्यौँ भने पाउँछौँ कि पावलले एफिससका एल्डरहरूलाई उनीहरूको भविष्यको बारेमा चेतावनी दिनुभएको छ। एल्डरहरूलाई उहाँले भन्नुभएको छ, एल्डर भएकाले तिनीहरूको आफ्नो दायित्व तपाईँले पुरा गर्नुपर्दछ। अनि तपाईँको दायित्व भनेको आफ्नो मण्डली बगालको हेरचाह गर्ने हो, मण्डलीको गोठालो र बिशप भएर तपाईँहरूले काम गर्ने हो। परमेश्वरको मण्डली उहाँले आफ्नै रगतद्वारा किन्नुभएको मण्डलीको सेवा चाहिँ एल्डरहरूले गर्नुपर्छ भनेर पावलले एल्डरहरूलाई चेतावनी दिनुहुन्छ। पावलले एल्डरहरूलाई चेतावनी दिनुहुन्छ। पावलले एल्डरहरूलाई चेतावनी दिनुहुन्छ। त्यसपछि उहाँले एल्डरहरूलाई उनीहरूको दायित्वको बारेमा सिकाइसकेपछि, सेवाको बारेमा सिकाइसकेपछि अनि उहाँले भन्नुहुन्छ, हेर्नुहोस् मण्डलीमा ब्वाँसाहरू आउनेछन्। ब्वाँसाहरू भनेका झुटा शिक्षाहरू आउनेछन्। मण्डलीमा झुटा शिक्षाहरू आउनेछन् भनेर उहाँले झुटा शिक्षा आएर मण्डलीलाई तितर-बितर बनाउनेछ, चेलाहरूलाई विश्वासबाट, परमेश्वरबाट टाढा लैजानेछ। मण्डलीमा विश्वासीलाई राम्रोसँग सिकाउनुपर्छ तपाईँहरूले, ताकि पावलले त्यहाँ 3 वर्षसम्म बसेर एफिससमा सिकाउनु भयो। अनि एल्डरलाई भन्नुहुन्छ, तपाईँहरूले मण्डलीलाई सिकाउनुहोस्। ब्वाँसाहरू यहीँबाट निक्लनेछ, यही समूहबाट ब्वाँसाहरू निक्लनेछन् र तिनीहरूले मण्डलीलाई तहस नहस गर्नेछन्। आउँदै गरेको झुटा शिक्षाहरूलाई उहाँले सम्बोधन गर्नुभयो। भन्नुभयो पावलले, तिनीहरूलाई परमेश्वरको वचनमा बाँधिराख, परमेश्वरको अनुग्रहको शक्तिमा तिनीहरूलाई राखिरहनुहोस्, झुटा शिक्षाहरूलाई बाट उनीहरूलाई सुरक्षित राख्नुहोस्। पावलको जीवनलाई सम्झेर, ख्रीष्टको जीवनलाई सम्झेर तपाईँहरूले मण्डलीको सेवा गर्नुहोस् भनिकन अब पावलले एफिससका एल्डरहरूलाई मिलेटसमा बोलाएर अन्तिमचोटि उहाँले शिक्षा दिनुहुन्छ। अनि त्यसपछि साइप्रस हुँदै हुँदै उनीहरू यरूशलेममा आइपुग्दछ। याद गर्नुहोस् प्रियहरू हो, यरूशलेममा आइपुग्दाखेरि अर्को एउटा घटना म तपाईँलाई भन्छु। 21 अध्यायमा तपाईँले हेर्नुभयो भने एकदमै डरलाग्दो काम त्यहाँनिर भएको हामी देख्दछौँ। है, 21 अध्यायको 1 देखि 17 पदमा विशेष पावलको तेस्रो सुसमाचार यात्राको अन्त्य भइराखेको छ। पावलको सुसमाचारको अन्त चाहिँ हो, अन्तको समय आइसकेको थियो तेस्रो सुसमाचारको यात्राको। एफिससका एल्डरहरूसँग पावलले छलफल गरिसकेपछि सम्पूर्ण समूह त्यहाँबाट यरूशलेमको यात्रामा हिँडे। एल्डरहरू फर्केर एफिससमा जान्छन्, पावलको समूह चाहिँ यरूशलेमको यात्रामा हुन्छन्। उनीहरू एसियादेखि सिरिया र सिरियादेखि यरूशलेमसम्म, है, उनीहरू यरूशलेमसम्म आइराखेका हुन्छन्। जब उनीहरू ट्रोसमा आउँछन्, जहाज त्यहाँ रोकिन्छ। पावलले त्यहाँ 7 दिन चेलाहरूसँग बिताउँछन्। ट्रोसमा पनि मण्डली स्थापना भएको थियो अनि ट्रोसमा उनी बिताउँछन्। पवित्र आत्माले चेलाहरूद्वारा पावललाई यरूशलेम नजान भन्नुभयो है। टुरोसमा जब आइपुग्दछन् अनि त्यतिखेर चाहिँ टुरोसमा आइसकेपछि चेलाहरूलाई सँग 7 दिनसम्म एक हप्तासम्म त्यहाँ बसिराखेको अवस्थामा चेलाहरूले के भने भने तपाईँ चाहिँ यरूशलेम नजानुहोस्, यरूशलेममा नजानुहोस्, किनकि यरूशलेममा तपाईँलाई कैद गर्ने कुरा छ। तर पनि चेलाहरूसँग प्रार्थना गरेर उनी केसरियातिरको यात्रामा लाग्छन्। टुरोसबाट उनी कता लाग्छन्? केसरियातिर लाग्दछन्। केसरियामा उनीहरू प्रचारक फिलिपको घरमा बास बस्छन्। तपाईँलाई थाहा छ यो फिलिप भनेको को हो? मैले प्रचारक फिलिप भनेको छु। को होला फिलिप भनेको?
चिट्ठा परेको।
7 जनालाई प्रेरित कति अध्यायमा? 6 अध्यायमा 7 जना भर्ना गरिएको थियो। त्यसमध्ये एकजना को थिए? फिलिप थिए। अनि जब त्यहाँनिर स्तेफनसको मृत्यु हुन्छ अनि सुसमाचारको काम लिएर फिलिप कहाँसम्म पुगेका छन्? गलातीका ठाउँहरूसम्म फिलिप पुगेका छन्। अनि उनी चाहिँ यो केसरिया भन्ने ठाउँमा चाहिँ फिलिप हुन्छन्। बडो अचम्म छ, फिलिप बडो आशिषित व्यक्ति। धर्म यहाँनिर फिलिपको बारेमा थोरै भए पनि लेखिएको छ है। तिनका 4 जना छोरीहरू छन्, 4 जना छोरी, अविवाहित छोरीहरू 4 जना। अनि ती चारैजना छोरीहरू चाहिँ अगमबाणी बोल्ने छोरीहरू। परमेश्वरले फिलिपलाई कति धेरै आशिष। म यो खण्ड पढ्दै थिएँ अनि मैले विचार गरेँ, सुसमाचारको लागि आफूलाई सबै सङ्कष्टहरू कष्टहरूबाट गएका फिलिप उनी कहाँ रहेछन्? केसरिया भन्ने ठाउँमा रहेछन्। अनि 4 जना छोरीहरू रहेछन्, ती पनि प्रभुको सेवामा छन् उनीहरू। यहाँ अगमवक्ताहरू भनेको छ नि, प्रभुको सेवामा छोरीहरू, चारवटै छोरीहरू थिए। अनि पावल चाहिँ फिलिपलाई भेट्न जान्छ, पावल चाहिँ फिलिपलाई भेट्न जान्छन्। यसरी पावल चाहिँ केसरियामा फिलिपलाई भेट्न जान्छन्। अनि फिलिपलाई भेट्न जाँदाखेरि त्यहाँ अगमबाणी बोल्ने छोरीहरू थिए। तर अचम्मको काम के हुन्छ भने तिनी त्यहाँ बस्दै गर्दा एक दिन चाहिँ यहुदियाबाट आएका एकजना अगाबस भन्ने नाउँ गरेका अगमवक्ता त्यहाँ आउँछ। याद गर्नुहोस्, अगमवक्ता, यहुदी अगमवक्ता अगाबस भन्नेले पहिला के सन्देश लिएर आएको थियो पत्रुसलाई? याद छ तपाईँहरूलाई? याद गर्नुहोस्, 11 अध्यायमा हामीले हेरेका थियौँ यो अगमवक्ता, हैन? 11 अध्यायमा हामीले हेरेका थियौँ अगमवक्ता अगाबासले चाहिँ के भनेका थिए जब त्यहाँ पत्रुस, अनि त्यसपछि त्यति मात्र होइन, पत्रुस जेलखानमा जानुभन्दा अगाडि अगाबस नाउँ भएका एकजना अगमवक्ता त्यहाँ आए अनि उनले भनेका छन्, हेर संसारमा ठुलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा अगमबाणी उनले बोले। अनि जुन अगमबाणी उनले बोलेका थिए त्यो क्लाउडियसको शासनकालमा त्यहाँ भयो। त्यसपछि बर्नबास र पावलले एन्टियोकका मण्डलीहरूबाट धेरै राहतहरू सङ्कलन गरेर यहुदियामा यरूशलेममा उनीहरूले पठाएका थिए। त्यही अगाबास भन्ने अगमवक्ता हुन्, उनी पनि आउँदछन्। कहाँ आउँदैछन्? केसरिया भन्ने ठाउँमा। केसरिया कसको घरमा आउँदैछन्? फिलिपको घरमा आउँदैछन्। त्यहाँ अगमवक्ताहरू छन्। त्यहाँनिर 4 जना छोरीहरू अगमवक्ता थिए। अनि उनले आएर के गर्नु, बडो अचम्मको काम गर्नुहुन्छ। पावलले बाँधिराखेको पटुका खोलिदिन्छ अगाबास। अनि उनले पावलले बाँधिराखेको पावलको पटुका खोल्छन् र आफ्ना हात खुट्टा बाँध्दछन्। अनि आफ्ना हात खुट्टा बाँधेर अगाबासले के भन्दै हुनुहुन्छ भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहुदीहरूले यसै गरी बाँधेर अन्य जातिहरूको हातमा सुम्पिदिनेछन्। पावलको पटुका खोलेर आफ्ना हात खुट्टा बाँधेर उहाँले अगमबाणी बोल्नुहुन्छ, यो पटुका जसको हो उसलाई यसै गरी यहुदीहरूले यरूशलेममा बाँध्नेछन् र अन्य जातिहरूको हातमा सुम्पिनेछन्। त्यसको अर्थ के हो? पावल तिमी नजाऊ यरूशलेम, तिमी यरूशलेम नजाऊ, तिमी यरूशलेम नजाऊ, तिमीलाई कैद गरिनेछ भनेर अगाबसले पनि फिलिप कहाँ बस्दै गर्दा पावललाई अगमबाणी गर्छन्। तर पनि पावल यरूशलेम जान तयार भए, किनकि उनी ख्रीष्टको खातिर कैद हुन र मारिनका लागि तयार थिए। अनि साइप्रसलाई उनीहरूले बायाँतिर पार्दै भनेको छ धर्मशास्त्रमा, होइन? साइप्रसलाई बायाँतिर पार्दै उनीहरू चाहिँ अब साइप्रसलाई बायाँतिर पार्दै उनीहरू चाहिँ यरूशलेममा जाँदछन्। प्रियहरू, यो खण्ड मैले जब तेस्रो मिसनरी यात्रा पढ्दै थिएँ, म प्रभुलाई धन्यवाद दिन्छु। मेरो हृदयमा प्रभु विभिन्न तरिकाले बोल्नु भएको छ।
विभिन्न तरिकाले बोल्नु भएको छ। तेस्रो मिसनरी यात्रामा साँच्चै नै पावलको जीवनमा थुप्रै व्यक्तिहरूलाई दिनुभएको छ। थुप्रै पावलले बडो अचम्म अचम्मका कामहरू पावलको जीवनबाट परमेश्वरले गर्नुभयो। विभिन्न ठाउँमा भएका मण्डलीका अगुवाहरू निर्माण गरेर पावलले स्थापना गर्नुभएको छ। हामीले हेऱ्यौँ बेरियाको मण्डलीमा सोपात्रोस भन्ने व्यक्तिलाई पावलले राखेका छन्। थेसलोनिकीमा अरिस्तार्खस भन्ने व्यक्तिलाई उनले राखेका छन्। डर्बीमा उनले गायस भन्ने व्यक्तिलाई ट्रेन गरेर अगुवा बनाएर राखेका छन्। लुस्त्रामा तिमोथीलाई राखेका छन्। एसियामा तुखिकसलाई राखेका छन्। एसियामा त्रोफिमसलाई राखेका छन्। फिलिपीमा उनले लुकालाई राखेका छन्। यी व्यक्तिहरू विभिन्न ठाउँमा परमेश्वरले पावललाई व्यक्तिहरू दिनुभयो। अनि सुसमाचार प्रचारको यो तेस्रो यात्रामा मैले के देख्दैछु पावलको जीवनभन्दा, उहाँले मण्डलीलाई आत्मिक रूपमा र अगुवापनमा बलियो बनाउनु भएको छ। आज तपाईँ र म मण्डलीमा अगुवापनमा बलियो हुनुपर्दछ। सुसमाचार चाहिँ एकदमै व्यापक रूपमा प्रचार गरिएको छ। अनि उनले विभिन्न धर्मशास्त्रका खण्डहरू, पत्रहरूलाई उहाँले लेख्नु भएको छ। गलातीका मण्डलीहरू, एफिससका मण्डलीहरू, मेकेडोनिया, अखैया, त्रोआस, सिरियाका मण्डलीहरू चाहिँ एकदम परिपक्व भएर गए। सुसमाचार अझ धेरै ठाउँमा फैलिँदै गयो, एसियाभरि, एन्टिओकियाभरि फैलिँदै गयो। अनि यही यात्रामा पावलले पहिलो दोस्रो कोरिन्थीको पत्र लेखेका छन्, रोमीलाई कोरिन्थीबाट पत्र लेखेका छन्। दैनिक क्रिस्चियन जीवन र क्रिस्चियन समस्याहरूको बारेमा उनले उजागर गरेका छन्। आज तपाईँ र मैले याद गर्न पर्दछ। आज तपाईँ र मैले याद गर्न पर्दछ। तपाईँ र म निरन्तर प्रार्थनामा रहनु।